संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सुवर्ण भट्टराई, एकजना सामाजिक अगुवा हुनुहुन्छ, एकजना सबैले चिनेको चिरपरिचित लामो समयदेखि शिक्षण पेसामा रहनुभएको शिक्षक हुनुहुन्छ, सबैको आदरणीय सर हुनुहुन्छ र एमएटी पब्लिक स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। तर आज हामी विशेष गरेर समसामयिक विषयमा, विशेष गरी राजनीतिदेखि लिएर शिक्षा समाजसम्म मसिनो ढङ्गले पर्गेल्न सक्ने सुवर्ण भट्टराईसँग आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले नि तपाईँ पेसागत हिसाबले एउटा लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, तर समाजका विविध विषय र पक्षलाई पनि तपाईँ राम्रोसँग उधिन्नुहुन्छ, पर्गेल्नुहुन्छ। आज मैले तपाईँसँग बसेर संवाद गर्न मलाई एक ढङ्गले पहिलेदेखि चाहना पनि थियो, त्यो एक ढङ्गको इच्छा पनि थियो भनौँ। मैले यहीँबाट सुरु गरेँ कि समसामयिक विषयमा भन्दाखेरि पहिला मैले एउटा टपिक्स भनौँ, एउटा शीर्षक, देशको राजनीतिलाई तपाईँ शिक्षण पेसामा रहँदा रहँदै भए पनि राजनीतिमा पनि अलिकति बढी चासो राख्ने भएकोले तपाईँ कस्तो देख्नुहुन्छ भन्नु त?
धन्यवाद जीएनजी। आज खुलेर राजनीतिको विषयमा आफ्नो अन्तरात्मामा लागेको कुरा, अनुभव गरेको कुरा तपाईँले प्रश्नको रूपमा सोधिदिनु भयो, एकदम धन्यवाद। राजनीति यहाँको विषयवस्तु सम्पूर्ण मान्छेको विषयवस्तुको केन्द्रमा छ। राजनैतिक नेतृत्व र नीतिले नै देशको प्रत्येक नागरिकको जनजीविकादेखि लिएर अधिकारदेखि लिएर उसका इभन इन्डेक्सहरूलाई कुन रूपमा लाने भन्ने तय गर्दछ। अहिले नेपाली राजनीतिलाई मैले हेरिराख्दाखेरि लामो समयदेखि, विगत 35 वर्षदेखि हेरिराख्दाखेरि सीमित व्यक्तिहरू नै राजनीतिको केन्द्रमा छन्। र कहिलेकाहीँ म फेसबुकमा पनि लेख्छु, सायद तपाईँले त्यसबाट सोच्नुभयो होला, यसलाई म सिन्डिकेट तन्त्र भन्न रुचाउँछु र मैले प्रष्ट रूपमा सिन्डिकेट तन्त्र भन्छु। र त्यही सिन्डिकेट तन्त्र विविध विदेशी देशी जति पनि यहाँभित्रका एउटा वर्ग छ, त्यो वर्गको अधीनमा छ र त्यही व्यक्तिहरू नै शासन सत्तामा देख्छन्। इभन हामीले अलिकति ग्रासरुटमा गएर हेर्ने हो भने यहाँको सानो बच्चाले पनि भनिदिन्छ अबको बन्ने मेयर को, त्यो लेभलसम्मको अन्डरस्ट्यान्डिङ प्रत्येक व्यक्तिलाई छ। किनभने ती वर्ग चाहिँ राजनीति नेतृत्व गर्ने वर्गको रूपमा स्थापित भए लोकतन्त्रको रूपमा यहाँ स्थापित हुन सकेको छैन।
भनेको एउटा भनौँ न राजनीति ले नै सबै कुराको तय त गर्छ एउटा राज्यमा भइसकेपछि, होइन? आम नागरिक जनताको भाग्य र भविष्य नै त्यसले तय गर्छ र तिनै राजनीतिक दलका मान्छेहरू गएर भनौँ न राज्य सत्ता सरकार चलाउँछन्। तपाईँलाई के लाग्छ यो माथिदेखि तलसम्म, अघि सिन्डिकेट पनि भन्नुभयो होइन, माथिदेखि तलसम्म चोक बजार चिया पसलमा जाँदाखेरि अरू विषयभन्दा पनि हामी यस्तो अभ्यस्त भयौँ कि राजनीतिकै कुरा हुन्छन् कि?
हो, तपाईँले भन्नुभएको एकदम जायज कुरा हो। हामीले हरेक तबकामा नेपाली जनताले एउटा हिसाबको परिवर्तन जुन हिसाबले 7 सालमा खोजे, त्यहाँ त्रिभुवनले साथ दिएर दिल्लीमा एग्रिमेन्ट भएर अनि प्रजातन्त्र आयो भन्यौँ। त्यही बिचमा एउटा आशा, एउटा सपना नेपाली नागरिकले लिए र राज्यको शासन व्यवस्थामा परिवर्तन भइराख्दाखेरि हाम्रो जनजीविकामा पनि परिवर्तन हुन्छ, हाम्रो अवस्थामा पनि परिवर्तन हुन्छ भन्ने आशा राखे। तर तिनै व्यक्तिहरू जो हिजो क्रान्तिकारी थिए, विदेशीहरूलाई आफ्नो मन्त्रीमण्डलमा राखेर देशको आन्तरिक मामलामा एकदमै प्रत्यक्ष रूपमा उनीहरूलाई इन्भल्भ गराएर लिएर गएको अवस्था हामीले इतिहासमा देख्छौँ। आज पनि त्यही नै छ के। त्यसकारण मानिसहरूको अहिले नेपाली नागरिकहरूको चासो चाहिँ नैतिकता अथवा लाज शरम घिन भएको चाहिँ मान्छे चाहिँ नेतृत्वमा आयो भने अनि मात्रै सबल नेतृत्व बन्ने रहेछ। कतिपय केसेसहरूमा हामी देख्छौँ नेतृत्व पङ्क्तिबाट यति सहज, यति त्यो के भनौँ न, जिम्मेवारी बोधका अलिकति पनि नभइकन अभिव्यक्तिहरू दिएको देखिन्छ। सामान्य कार्यालयमा जाँदा होस्, त्यसकारण मानिसले राजनीतिको कुरा गर्छन्, उनीहरूको भोगाई छ होइन। हामीले भोगिरहेको कुरा भनेको तपाईँ सामान्य एउटा युवाले के गर्छु भनेर लाग्नुहोस् त, बाधा अडचन कानुन के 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 अलिकति प्रभावशाली छ भने त उसलाई यो ठाउँबाटै निस्के के भन्छ भाग्नुपर्ने परिस्थिति सिर्जना गर्नलाई राज्य लाग्छ। त्यसकारण मैले यो सिन्डिकेट तन्त्र अथवा यसले दिएको पीडा मानिसमा ज्यादा छ र केही वर्गहरूमा चाहिँ राजनीतिबाट लाभग्राही के, राजनीति एज अ प्रोफेसन, पेसा, व्यापार, जागिर, 5 वर्षको लागि मेरो जागिर फिक्स भयो भन्ने हिसाबले लाग्ने तबका जुन छ त्यो चाहिँ विशेष त ती माफियाजहरू भनौँ, तस्करहरू भनौँ अथवा त्यस्तै खालका अलिकति राज्यबाट दोहन गरेर गर्ने खालका मानिसहरूको बिचमा रहेर तिनबाट आर्थिक लाभ लिँदै उनीहरूका स्वार्थ पुरा गर्न लागेको देखिन्छ।
व्यापार जस्तो, एउटा कुरा नि, जस्तो तपाईँ पनि हिजो यो व्यवस्था परिवर्तन गर्नका लागि काहीँ न काहीँबाट लाग्नुभयो होइन, लोकतन्त्रका लागि नै। तर अहिले तपाईँले भने जस्तै सामाजिक सञ्जालहरूमा हेर्दा तपाईँ एकदमै निराशा जस्तो मात्रै होइन, तपाईँ आक्रोशित पनि लेख्नुहुन्छ कहिलेकाहीँ होइन, आफ्नो आक्रोश पोख्नुहुन्छ। अनि मैले यसैमा के सोधौँ भन्ने लाग्यो भने के यो व्यवस्थाले नै काम गरेन भन्ने लागेरै तपाईँ त्यसरी लेख्नुहुन्छ?
हो, ठिक हो। संविधान सभा ताका तपाईँ हामीलाई राय सल्लाह लिनलाई आएको पोको कहाँनिर छ? त्यसमा भएको जनताको राय यहाँभित्र सम्बोधन भयो कि भएन? तपाईँ खोज्न सक्नुहुन्छ। आज पनि त्यो पोका खोलिएनन्, जनताका रायहरू त्यो संविधानभित्र उल्लेख भएनन्। यसको व्यवस्था परिवर्तन भनिराख्दाखेरि लोकतान्त्रिक प्रक्रियामा जनताको प्रत्यक्ष सहभागिता हुन सक्ने आधारहरू हामीले सपना देखेका थियौँ, तर आज विदेशीहरू सहकार राख्छन्। मेरो प्रधानमन्त्रीको कार्यालयमा उसको निवासमा राति 9 बजे सावन्त गोयल भन्ने मान्छे विदेशी एजेन्ट छिरेर धम्काएर हिँड्छ। हामीले त्यो राज्य परिकल्पना गरेका थियौँ र
त अलि अगाडिको पनि कुरा हो होइन।
हो।
अब जस्तो नि के त विकल्प के तपाईँलाई लोकतन्त्रको विकल्प के हुन्छ? लोकतन्त्रको विकल्प कतिले भन्छन् उन्नत लोकतन्त्र चाहिन्छ, कतिले भन्छन् समाजवादी गणतन्त्र चाहिन्छ। मलाई तपाईँले नै स्पष्ट पारिदिनुहोस् के राजतन्त्र त अब?
मैले राजतन्त्र भनिनँ, राजसंस्था भने। नेपालको अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने पहिलो क्रान्तिकारी लडाईँ पृथ्वीनारायण शाहबाट भएको थियो। साम्राज्यवादी शक्ति, देश निल्ने शक्तिको विरुद्धमा लड्ने आँट साहस त्यो गरेका थिए। कतिपय मान्छेले भन्छन् 240 वर्षसम्म राज संस्थाले चाहिँ राजतन्त्रले के गर्यो भन्छन्। म उहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, कहिलेकाहीँ मैले देख्छु र मैले पनि लेखेको छु। एउटा युग पृथ्वीनारायण शाहको युग भनेको चाहिँ एक्सटेन्सनकै युगमा गयो, बहादुर शाह, प्रताप सिंह शाह, रणबहादुर शाह लगायतको टिम। जब हामी त्रिभुवनको पालामा आउँछौँ, त्रिभुवनको पालासम्म चाहिँ के हो, राणा शासनको हिसाबले त्यहाँनिर गयो। जङ्गबहादुर राणाको उदय भइसकेपछि यो हिसाबले गयो। अब त्यस पछाडि राजा बन्दी भएर गरेका थिए। जब जनताको स्थिति थाहा भयो, त्रिभुवनले पनि दरबारबाट बाहिर निस्किन चाहे, जनतालाई साथ दिन त निस्किए नि त, उनले आफ्नो राजपाटलाई त्यागेर निस्केको हो। त्यो अवस्थामा जनताको पनि साथ पाए अनि अरू बाँकीहरूको राजनैतिक दलहरूले पनि साथ दिए। तर त्यस पछाडि जो विदेशमा जन्मिएको जुन व्यवस्था र त्यसको चाहिँ तन्त्रका पाटा, वादहरूका पाटामा हामी जब कुद्यौँ, त्यसले नेपाल चिनेन। मार्क्सले जुन बेला चाहिँ जर्मनीमाको स्थितिलाई होइन, जुन बेला औद्योगिक क्रान्तिको बेलामा आर्थिक विभेदको पाटालाई हेरेर उनीहरूले प्लोरेटेरियस र यसलाई गरे। आज पनि हाम्रो मुखमा, हाम्रो नेताहरूको मुखमा, कम्युनिस्ट भनिने मुखमा ह्याभ्स र ह्याभ्स नट छ कि त्यो ह्याभ्स र ह्याभ्स नटबाट उहाँहरू कहिले बाहिरै आउन सक्नु भएन। त्यसलाई नै मार्क्सिजम भन्नुभयो कि।
आज डायलेक्टिक्स किसानकोमा छ, आज डायलेक्टिक्स एउटा पढ्दै गरेको सानो बच्चामा छ के। आज डायलेक्टिक्स हामी कलेजको प्रोफेसनल करियरको बारेमा चिन्ता गर्ने युवाहरूको बारेमा छ। त्यो एयरपोर्टबाट दिनौँ जाने 5000 मान्छेहरूको चप्पल चुटेका कुराहरू त हामीले देखेका थियौँ, खाली खुट्टै विदेशको। त्यहाँ डायलेक्टिक्स छ, त्यो ह्याप्स र ह्याप्स नटको
अब नि जस्तो तपाईँलाई मैले राज संस्थाको कुरो उठ्यो होइन, तपाईँले अघि संविधान सभाको पनि कुरा उठाउनु भएको, सायद जनमत चाहिँ कहाँनिर पोको परेर बसेको छ, जनताको राय सुझाव भनेको होला।
हो।
तपाईँलाई के लाग्छ, सङ्घीयता यो देशमा चाहिन्छ कि चाहिँदैन?
सङ्घीयताको मोडल यही नै हो भन्न चाहिँ सकिन्न, यही मात्रै हो।
भनेको तपाईँको कतै अन्तर्मनमा सङ्घीयता नभए पनि फरक पर्दैन, धर्मनिरपेक्षता हुनु भएन होइन, त्यसले गर्दाखेरि चाहिँ यो सङ्घीयता धर्मनिरपेक्ष हुनु भएन, राज संस्था चाहिँ चाहियो भनेको अभिभावकीय भनेपछि नि।
हो हो हो, अभिभावकीय राज संस्था छ।
अब यहाँ कतिले के प्रश्न गर्छन् भने ठिक छ ल राज संस्था आयो भने चाहिँ के अहिले यी देखिएका विकृति र विसङ्गति सबै सकिन्छन् त भन्ने पनि छ। तपाईँ के भन्नुहुन्छ भन्नु त?
मैले तपाईँलाई एउटा स्पष्ट पार्न चाहन्छु, राजाले देश बेच्दैनन्। अन्तिम निर्णय दिल्ली अथवा अन्य विदेशका, अहिले भर्खरै शेरबहादुर देउवा ब्याङ्कक पुगेर आउनु भएको छ, ती ब्याङ्ककहरूले तय गर्दैनन्। अन्य सन्धि सम्झौताहरू जुन हिसाबले एमसिसी, एसपिपी लगायतका कामहरू भए ती सन्धि सम्झौताहरू रोकिन्थे। म स्मरण गराउन चाहन्छु, वीरेन्द्रले नागरिकता विधेयकलाई रोक्नु भएको थियो। यहाँहरूलाई भारतको अति दबाब भएर नागरिकता विधेयक गिरिजाप्रसाद कोइरालाले ल्याउँदा त्यो रोक्ने काम राजाले गरेका थिए। नेपाल एउटा सानो भूभाग हुन त विश्वको सानो सानो भन्छन्, तर विश्वको 96औं ठुलो राष्ट्र हो क्या नेपाल। स्रोत र साधनको हिसाबले एउटा चरम उसमा पुगेको, विकास गर्ने लक्ष्य, चाहना र हुटुटी भएको एकजना लाज शरम र घिन भएको मान्छे त्यहाँ पुग्छ भने र त्यो खालको माहौल बन्छ भने नेपाल विकास हुनलाई टाइम लाग्दैन। तर नेपाल चाहिँ के भइरहेछ, इन्डिया लक्ड कन्ट्री हो। अहिले पनि म भन्छु, India locked. Nepal is not a landlocked country, it is India locked country, economic, political, everything. र यहाँ बसेर हाम्रा राजनीतिज्ञहरूले के गर्नुभयो, राजनीतिक नेतृत्वले कहिले चाइनिज कार्ड, कहिले अमेरिकन कार्ड, कहिले इन्डियन कार्ड, त्योदेखि बाहेक त उहाँको राजनीतिमा केही देखिएन नि।
भनेको तपाईँलाई लाग्छ नेता चाहिँ देशभक्त हुँदैन भन्ने तपाईँलाई त्यो भ्रम हो?
होइन, देशभक्त हुन्छ त्यो मान्छेले स्पेस नपाउने राजनीतिक व्यवस्था भयो। देशभक्त छन्
नेताहरू पनि त होला नि त देशभक्त त।
छन् छन्, तिनले न पार्टीभित्र स्पेस पाए न उनीहरूले लिडरसिपमा स्पेस पाए। अब त्यो पोटेन्सियल मान्छे चाहिँ त्यो ठाउँमा पुग्ने खालको व्यवस्था भयो भने अथवा त्यो खालको समुदाय केन्द्रित राज्य प्रणाली अबको आवश्यकता हो।
भनेको यो गणतन्त्रले केही पनि गर्दैन भन्ने नै तपाईँलाई लाग्छ
त्यो नाम मात्रै हो।
गणतन्त्र?
गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यो शब्दको खेलमा नेपाली जनता रुमलिएका मात्रै हुन्। नेपालीले चाहेको के? एउटा बच्चा अहिले राजनीति गर्दैछ अरे, ल होइन, कलेजमा छ अरे, म राजनीति नै गर्छु, भोलि नेता बन्छु, त्यो मान्छेले प्रधानमन्त्रीको सपना देख्न सक्छ कि सक्दैन? अहिले मैले सुन्छु, प्रधानमन्त्रीलाई नै सोधेको सुनेको छु कि म यो देशको प्रधान न्यायाधीश बन्नलाई मैले के गर्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर सोधेकै सुनेको छु। किनभने त्यो सम्भव देख्दैन, यो प्रणालीले सम्भव दिँदैन।
भनेको यो प्रणाली नै परिवर्तन गरी नयाँ प्रणाली ल्याउनु पर्यो, त्यो भनेको राज संस्था हो।
हो, नयाँ प्रणाली, राज संस्था अभिभावकीय भावकीय संस्था हो, जसलाई हामी पीडा पर्दा, देशलाई क्राइसिस पर्दा त्यो निकास निकाल्नका लागि एउटा इच्छा शक्तिसहित अगाडि जाने संस्थाको रूपमा, अभिभावकीय संस्थाको रूपमा।
यो तपाईँले नै भनेको कुरो राप्रपाले पनि भन्छ होइन? राप्रपाले त पहिलेदेखि नै भन्दै आएको हो। यो तपाईँले नै भनेका कुराको आन्दोलन गर्ने हुँदा तिनकुने घटना घटेर जनकमान्डर त्यो बेलाको समितिले तोकेका दुर्गा प्रसाई अहिले कारागारमा छन्।
हजुर,
त्यो आन्दोलन यो राप्रपाको पछिल्लो समय राप्रपाले पनि एउटा आन्दोलन गर्यो, दुर्गा प्रसाईजीहरूले पनि गर्नुभयो। तपाईँलाई के लाग्छ भन्नु त यो आन्दोलनका बारेमा?
मैले देखेको चाहिँ आन्दोलन प्रिम्याच्योर्ड प्लानिङमा भयो, जसमा खेल्ने स्पेसेसहरू अरूले पाए, जसले दमन गर्न चाहन्थे त्यसले खेल्ने स्पेस पाए कि। तपाईँ हेर्नुहोस् त, त्यो टियर ग्यासको सेल एक्सपायर्ड छ, अनि मेरो के भन्छ प्रहरी प्रमुख चाहिँ त्यो हामीले प्रयोग गरेकै होइन, त्यो त नष्ट गरिनुपर्ने हो। तपाईँ लाइभ हेर्नुहुन्छ माथिबाट टियर ग्यास आएको छ होइन, त्यो चिजहरू चाहिँ यी कुनै मान्छेले त्यो टियर ग्यास बोकेर गएर मानव प्रहरीमाथि पड्काएको जस्तो खालको अभिव्यक्तिहरू हामी सुन्छौँ, देख्छौँ। यसको छानबिन हुनपर्छ। राष्ट्रिय रूपमा मानेको छैन सरकार, तर यसलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि छानबिन निकाल्नुपर्छ।
अब नि यी जति पनि हामीले यहाँ विचार विमर्श गऱ्यौँ कि जस्तो तपाईँले भन्नुभए जस्तै भन्दाखेरि यो बेथिति भयो, विकृति भयो, जस्तो सोचेका थिए जनताले जनअपेक्षा अनुसारका कामहरू भएनन् भनेर, यसको विकल्प चाहिँ के हुन सक्छ त? यो यसलाई सुधार्न चाहिँ के गर्न सकिन्छ त?
यसलाई यो संवैधानिक पाटो जुन छ नि, यो यति कम्प्लेक्स बनाइएको छ, त्यो संवैधानिक पाटोलाई चाहिँ हामीले एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको अस्तित्वलाई स्वीकार गरौँ र डाइरेक्ट इलेक्ट्रोल सिस्टम, मैले मेरो प्रधानमन्त्री छान्न पाउनु पर्यो कि सिधै, मैले मेरो क्याबिनेट सांसद यति सङ्ख्यामा छान्न पर्यो।
सिधै।
नेपाल एउटा यस्तो देश हो जसको वार्षिक बजेट 85% साधारण खर्च छ अनि 15%ले विकास समृद्धिको नारा भन्किरहेको छ, त्यसलाई पत्याइदिरहेका छन् के। एउटा सामान्य बच्चाले पनि हिसाब निकाल्न सक्छ मेरो देशमा विकास हुँदैन भन्ने। अर्थमन्त्री आउँछ, रेमिटेन्समुखी अर्थमन्त्री अर्थ प्लान गरेर पठाउँछ, युवा पलायनको बाटो गर्छ। अरू सन्धि सम्झौताहरू यसरी गरिराखिएको छ जसले देशको चिन्ता त रत्तीभर पनि गरिएको छैन कि। अहिले पनि तपाईँ अमेरिकन फरेन एफेयर्सको वेब पेजमा हेर्नुहुन्छ भने northern belt of Nepal is with terrorist act practices भन्छ। वाइ? यति त अध्ययन गर्नु पर्यो नि मेरो गृहले, मेरो परराष्ट्र मन्त्रालयले। त्यसकारण नेपाल एउटा यस्तो जटिल अवस्थामा छ, नेपालको भौगोलिक अवस्था र नेपालको भू राजनीतिक अवस्था नै चाइनाको ग्रोइङ पावरको कारणले पनि हामी थ्रेटमा छौँ। विश्व चाइनालाई रोक्न चाहन्छ र नेपाल जस्तो कमजोर राजनीतिक प्लेटफर्म भएको देश उनीहरूको प्रयोग थलो बन्न खोजेको थियो। अहिले केही हदसम्म टरो डोनाल्ड ट्रम्पको कारणले, विशेष धन्यवाद डोनाल्ड ट्रम्पलाई पनि।
अब नि अब अर्को पाटोमा आउँ। भलै हाम्रो यो भनौँ न यो संवाद प्रसारण भयो हुँदाको समयमा अथवा हामीले कुरा गरिरहेको समयमा यो कार्यक्रम चाहिँ हामीले तयार गरेर प्रसारण गर्दा सायद शिक्षक सङ्घर्षका शिक्षकहरू र सरकारबीच वार्ता एउटा निष्कर्षमा पुग्न सक्ला होइन। त्यसकारण म यो शब्द दोहोऱ्याउँदैछु। हाम्रो संवाद प्रसारण भइसकेपछि अथवा प्रसारण हुनु अघि पनि हुन सक्ला, प्रसारण भएको केही समयपछि पनि त्यो निष्कर्षमा पुग्न सक्ला। अहिले वार्ता चलिरहिरहेछ। अहिलेका लागि चाहिँ भन्दा जस्तो यो राजधानीमा सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलन गरिराख्नुभयो, हप्तौँ भयो, अहिले वार्ता जारी छ। यो आन्दोलनमा तपाईँ पनि त्यसरी नै लामो समयदेखि शिक्षण पेसामा लाग्नुभयो। तपाईँ यो आन्दोलनलाई तपाईँ कुन दृष्टिले हेर्नुहुन्छ भन्नु त?
अब मैले प्रष्ट रूपमा भन्नुपर्दा शिक्षकहरूलाई जुन हिसाबले स्थानीय तह अथवा जुन मेकानिजमबाट उहाँहरूलाई अपोइन्टमेन्ट दियो, त्यो अपोइन्टमेन्ट दिँदैखेरिको प्रक्रिया गलत छ कि। कुनै भागबन्डामा अथवा कुनै चिजमा अहिले पनि हामी देख्छौँ नि त यहाँ, त्यसरी नै उहाँहरूलाई दिएको अवस्था हो भने उहाँहरूले पनि त्यसलाई बुझ्नुपर्छ। किनभने राज्यको ढिकुटीबाट र स्थानीय करबाट अथवा त्यहीँको आम्दानीबाट, विद्यालय अथवा कलेजको आम्दानीबाट चल्ने गरी मैले यो जागिर सुरु गरेको हो भन्ने चाहिँ पहिला मम गर्नु पर्यो कि। अनि के हुन्छ, शिक्षक भनेको चाहिँ कुनै राजनैतिक दलको आडमा म आन्दोलन गर्छु अथवा मैले मनाउन सक्छु। कहिलेकाहीँ म त्यहाँ बिचमा पनि देखेँ मैले अस्ति दुईटा शिक्षक शिक्षक बिच हानाहान भएको कि त्यो गराइदिन्छन् कि, किनभने उनका पनि शिक्षक छन्, अर्का पनि शिक्षक छन्, अनि त्यहाँ बिचमा लोभी पापी पाटोहरूले चाहिँ यसलाई विग्रहमा लानलाई कोसिसहरू गर्छन्। अब शिक्षकहरूले इमान्दारीपूर्वक उहाँहरूको पेसागत हिसाबले जुन एडप्ट गर्नुभयो र राज्यका विभिन्न कालखण्डमा चुनावी ताकाका एजेन्डा भन्दा पनि आफूले जुन कन्डिसन्समा जागिर सुरु गरेको हो त्यो जागिरलाई त्यही कन्डिसन्समा बुझिदिनु भए पनि हुन्छ, नभए आयोग भिडेर जाँदा भयो नि त। आयोगहरू नै
अनि उहाँहरूको एउटा माग चाहिँ जस्तो पञ्चायतकालीन शिक्षा नीति अहिले पनि त्यही गणतन्त्रमा पनि त्यही ऐन छ, 2028कै ऐन अहिलेको यो अग्रगामी व्यवस्थामा पनि त्यो छ, त्यसलाई खारेज गरेर नयाँ ऐन बनाउनुपर्छ भन्ने लगायतका उहाँहरूका माग छन् होइन। तपाईँ त्यही पेसामा लामो समयदेखि तपाईँसँग त्यो अनुभव पनि छ। अब त्यसमा सायद लोकसेवा आयोग दिएर पास गरेका शिक्षकहरूको आफ्नै ठाउँमा होला, त्यहाँ कतिपय चाहिँ अस्थायी करार भन्ने ढङ्गले छ। यसलाई चाहिँ एउटा शिक्षकले अर्को शिक्षकको मर्म, भावना र पीडालाई हेर्दा चाहिँ तपाईँ के देख्नुहुन्छ?
होइन, म शिक्षकहरूप्रति एकदमै भावनात्मक रूपमा एकतामा छु। मैले उहाँहरूको समर्थनमा होइन कुरा पनि गरेको छु, उहाँहरूको नेतृत्वसँग फोन गरेर ल यो यो कुराहरू चाहिँ तपाईँहरूले गर्नु पऱ्यो नि त, यो पार्टीको झोला छ भने त्यहाँ बिसाउनु पऱ्यो के, तिन कुनेमा लगेर डढाउनु पऱ्यो के, अनि म शिक्षक हुँ भन्नु पऱ्यो के, नभए तपाईँहरूको बिचमा विग्रह आउँछ भनेर धेरै अगाडि मैले उहाँहरूलाई भनेको पनि थिएँ। एक दुईजना नेतालाई त मैले फोनै गरेर भनेको थिएँ। कारण के भन्दा शिक्षकहरूले जुन सोचका साथ 75 सालदेखि राज्य गुहारे नि, राज्यले सुनेन क्या। यो अहिलेको कुरा मात्रै होइन, केपी ओली हुँदैखेरि 75 सालदेखिको कुरा हो।
लामो समयदेखिको।
त्यतिखेरदेखि अहिलेसम्म आउँदा पनि राज्य किन शिक्षक छन् मलाई थाहा छैन भन्ने खालको प्रवृत्ति चाहिँ नेतृत्व प्रवृत्ति होइन। उहाँले त्यतिखेरै भन्न सक्नु पर्थ्यो यो खालको क्याटेगोरी हामी यो हेर्छौँ। त्यतिखेर प्रचण्डको बेलामा फेरि सन्धि सम्झौता गर्नुभयो, फेरि पछाडि आएर शेरबहादुरको पालामा गर्नुभयो। अब यो कतिचोटि सम्झौता गर्दै जाने अनि को कोले घिउको लड्डु बाँड्दै जाने, अनि त्यही चिजको आधारमा चाहिँ आशा गरेको अलिकति अतिरञ्जित भयो कि भन्ने पनि लाग्छ। तर ऐनको कुरामा म धन्यवाद दिन्छु क्या महेन्द्रलाई, धन्न 2028मा ऐन चाहिँ बनाइदिएका रहेछन्, जसले आजको गणतन्त्रलाई पनि थेगेको छ क्या, कथाकथित गणतन्त्र भनौँ न लाई पनि थेगेको रहेछ कि। त्यही ऐनको भरमा आज पनि शिक्षा चलेको छ। र कतिपय साथीहरूले भन्नुहुन्छ यो ऐन चाहिँ नयाँ आउनुपर्छ। नयाँ आउनलाई स्थानीय तहमा त्यो ऐन कार्यान्वयनको अवस्था कस्तो बन्छ, राज्यले कुन कुन तहको शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिने, कति चाहिँ जिल्लामा राख्ने अथवा प्रदेशमा राख्ने अथवा केन्द्रमा राख्ने, त्यसको लागि चाहिने जनशक्ति र बुझाइ के हो, त्यो कुरा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ। नभए हाम्रो शिक्षा फेरि व्यक्तिको तजबिजमा चल्ने हुन्छ। त्यसका केही अनुभूति मलाई पनि भएकोले यही कुराहरू चाहिँ अलिकति यसको जटिलता पछिको लागि हेर्ने हो भने कुनै एउटा व्यक्तिले चाहँदाखेरि धेरै जटिल परिस्थिति सिर्जना हुन सक्ने खालको ऐन चाहिँ आउनु भएन स्थानीय तहलाई दिँदा पनि।
अब कार्यक्रमको अन्त्यमा नि मैले स्थानीय तहको पनि विषय उठ्यो होइन। पछिल्लो समयमा अथवा हाम्रो नगर भनेको मेची नगर हाम्रो अभिभावक होइन, राज्यको तर्फबाट चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने स्थानीय सरकार, यहाँको शैक्षिक गतिविधिका लागि हाम्रो स्थानीय सरकार भनेको मेची नगर नगरपालिका, यसको भूमिका कस्तो देख्नु भइरहेछ भन्नु त?
होइन, अहिले यो सालको हेर्ने हो भने केही राम्रो क्रेडिट्सहरू देख्छु। शिक्षामा बजेट एलोकेट भयो। गत साल मलाई लाग्छ 2-3 लाख रुपियाँ दिएर चल्ने खालको परिस्थिति थियो। 2-3 लाखले त्यो शिक्षा कार्यालयले के चाहिँ गर्ने एक्टिभिटिजको लागि। यो साल अलिकति बजेट बढाएर साना बालबालिकादेखि लिएर अन्यले प्रतिस्पर्धा गर्ने कार्यक्रमहरू एकदमै राम्रो चलेको देख्छु होइन। यो एउटा पाटो भयो। शिक्षा कार्यालयले अहिले हामीलाई बोलाएर मेयर साहब र माथिपट्टिको कुरा त हामीले त्यति बुझेनौँ। समिति पनि अहिले बनिएको छ, भर्खरै समिति बनिएको छ।
माथिको केन्द्रको ऐन नआइकन कसरी समिति बनिएको छ त्यो चाहिँ मलाई थाहा छैन। It's chaos फेरि पनि। अब भोलि यिनले गरेको काम कारबाहीमा कसैले प्रश्न उठाउँदा जवाबदेही को बन्ने, मेयर साहब बन्ने कि अरू बन्ने, यो प्रश्न पछिको प्रश्न उठ्ला। तर त्यो समिति बनिराख्दाखेरि कमसेकम यहाँका सबै सरोकारवालासँग, भर्सक सबै सरोकारवाला, त्यो वालाहरूसँग चाहिँ सबैसँग डिस्कसन गरेर प्रतिनिधित्व हुने गरी व्यवस्था भएको भए म पनि मेरो समितिको लागि छनौट गर्न, भोटिङ एक्सर्साइज गर्न पाउँथेँ, तर मैले पाइनँ क्या। म पनि विद्यालय सञ्चालक हो, नगरपालिकालाई राम्रै थाहा छ होइन। यहाँका सबै सञ्चालकहरूमध्येबाट एकजना बेस्ट छान्न पाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने आशा हो। तर केही साथीहरू तजबिजी रूपमा त्यहाँ प्रतिनिधित्व गर्नुभएको छ र पनि अहिले जो सक्रिय रूपमा काम गरिराख्नु भएको छ। तर उहाँहरूको जुन त्यहाँ एन्ट्रान्स चाहिँ भोलि उहाँहरूका लागि प्रतिपादक हुन सक्छ कि, क्वेसनेबल हुन सक्छ, प्रश्न चिन्ह उठ्न सक्छ भन्ने खालको स्थिति देखिन्छ। र शिक्षा कार्यालयलाई मैले यो प्रश्न उठाइहाल्नुभयो, अलिकति मैले अनुरोध पनि गर्न चाहेँ यहाँकै मार्फतबाट। हामी कतिपय सङ्घ सङ्गठनहरू छन्, त्यसको घेराबन्दीमा छ कि शिक्षा कार्यालय अथवा मेयर साहब
पार्टी राजनीतिको प्रभाव भन्नु पर्यो।
हो, उहाँहरू जसरी पहिला त्रिभुवनलाई घेरेर राखेका थिए त्यस्तै त्यस्तै घेराबन्दीमा म देख्छु। मेयर साहबलाई मेरो अनुरोध चाहिँ के हो भने, हाम्रो गोपाल चन्द्र दाई हुनुहुन्छ, म दाई नै भएको रूपमा सम्बोधन गर्न चाहेँ, उहाँले अलिकति फराकिलो भएर आफ्ना सजेस्टिभ युनिट्सहरूमा शिक्षामा के गर्ने त्यसका लागि गतिशील मान्छेहरूको एउटा टिम, अर्को टिम, वरिपरि व्यापार वाणिज्य विकास, यो चिजहरूलाई आफ्ना सल्लाहकारको टिम बनाइदिएर उहाँहरूले काम गर्नुभयो भने अझै ज्यादा उपलब्धि हुन सक्छ र अझै मान्छेको पहुँच उहाँहरूमाझ पुग्न सक्छ। र यसको टोटल रिसर्च भएर मेचीनगरको एउटा हिसाबको मेरो कार्यकालमा यो हिसाबले मैले काम गरेँ भनेर पछि पनि अरूले उदाहरण दिन सक्ने बन्न सक्छ भन्ने चाहिँ मैले राय दिन चाहन्छु, अलिकति सल्लाह पनि दिन चाहन्छु।
3 वर्ष त लगभग बित्यो पनि होला हैन?
हुन चाहिँ गत सालको गत अगाडिको मेयर हुनुहुन्थ्यो हाम्रो विमल दाई। विमल दाईले मलाई अन्तिम 3 महिना हुँदा पनि एउटा समितिमा बस्दै भन्नुहुन्थ्यो कि, अनि कति छ दाई भने मैले 3 महिना मात्रै छ भन्नुभयो। अब त्यसमा त समितिको एउटा बैठकमा सकिन्छ, अनि त्यसको लागि म किन जाने होइन दाइ, नगरौँ, अब अर्को कार्यकालमा कोही त्यस्तो खालको प्रभावशाली मान्छे आएछ, केही राम्रो काम गरौँ र हामीले गरिरहेको काम चाहिँ अब शिक्षाको लागि आवश्यक छ। जस्तो केही समय अगाडि म कहाँ रे जोन्सन आउनुभएको थियो, उहाँले एक्जिबिसन्सहरू हेर्नुभयो, ओहो this should be supported by the government भन्नुभयो कि। यस्तो खालको कुरा युकेमा भइरहेको छैन। जस्तो डेङ्गी एनालिसिसहरू, हामी वाटर टेस्टिङहरू गर्छौँ, कोलिफर्म टेस्ट गर्छौँ, यिनीहरूले आफ्नै सेनिटाइजर बनाएर कोभिडमा बाँडे होइन। यी चिजहरू त it's exceptional, यो कुरा त धेरै विद्यार्थीमा पुग्नुपर्छ, धेरै विद्यालयहरूले अनुसरण गर्नुपर्छ। यस्ता इक्जाम्पल्सहरू त मैले उहाँ पनि देखेको थिइनँ अनि I take pride on it. सरकारले सहयोग गर्छ भन्नुभयो कि, अनि मैले आरामले एकदम मजाले नै भने हामीलाई सरकारले यस्ता कुरा देख्दैन भने। अब गोपालजीले त्यो देख्ने वातावरण बनाउनु पर्यो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीएनजी र सम्पूर्ण यस चौतारी पोस्ट अनलाइनका श्रोता दर्शकज्यूहरूमा हाम्रो कुराहरूलाई सुनिदिनु भयो, धन्यवाद।